Subscribe and press the bell icon to never miss any update.
उनले मलाई फोन गर्यो। मैले भने भाइ तिमी जस्तो उदण्ड पत्रकारको विराटनगरमा उहिले के अरे नाकको हड्डी भाँचिसके, डेकेन्द्र कस्तो थियो मलाई थाहा छैन, गला रेटिदिए।
पत्रकारलाई त ए पैसा करोडौँ गरेर चाहिँ मार्छु, तपाईँलाई धम्क्याउँछु भन्न पाउनुहुन्छ तपाईँले भन्ने
सुन्नुहोस् न, आमा चकारी गाली गरेपछि तपाईँले मैले आमा चकारी गाली गरेँ भने के गर्नुहुन्छ? सधैँ के अरे महात्मा गान्धी जन्मिँदैन, यतातिर थप्पड हानेपछि यसमा पनि हान भन्ने खालको चाहिँ जन्मिँदैनन्, सधैँ बुद्ध जन्मिँदैन। म नाकको हड्डी नै भाँच्छु, यसको लागि करोडौँ के अरे खर्च गर्नु पर्यो भने पनि गर्न तयार छु। आवेशमा भनेको
आफ्नै घरकै बिक्री गर्छु भन्ने कुरा
अर्काको लुटेर त कहाँबाट ल्याउनु, लुटेर कमाएको भए पो।
आफूलाई प्राउड फिल गर्नुहुन्छ त्यसरी झापट हानेर
है प्राउड फिल गर्छु,
सफल भएको अनुभव गर्नुहुन्छ।
प्राउड फिल गर्छु।
यो कानुनले मान्छ मेयर साहब, कसरी मान्छेलाई चाहिँ कुटपिट
नमाने के अरे मलाई सजाय होला नि। काँक्रे चोरलाई मुड्के शास्ति। गाउँघरमा काँक्रे चोर्नेलाई चाहिँ कोही अदालत पुर्याइरहन्छ, दुई झप्पड दियो छोडिदियो, अब यता नगर। हो जस्ताले त्यस्तै, ढिँडाले निस्दै। रवि लामिछानेको उदन्तताको जवाफ मैले दिएका छु।
कसरी हुँदैन त? उहाँलाई त धेरैले मन पराउनुहुन्छ त।
कसले मन पराउँछ मलाई थाहा छैन, म चाहिँ मन पराउँदिनँ। उनलाई भनेको होइन, टुडी खेलमा चाहिँ यो भ्रष्ट के अरे नेताहरूको चाहिँ घुमी घुमी नाकको हड्डी भाँच्दा पनि म अगाउँदिनँ भनेर भने होइन रवि लामिछानेले।
तपाईँ त अनि एक न्युजमा आएको छ, एक नम्बर प्रदेशले खोज्दा तपाईँ भाग्नु भएको छ अरे त, अहिले सम्पर्कमा हुनुहुन्न अरे,
सम्पर्कमा तपाईँसँग सम्पर्कमा छु, मसँग तपाईँसँग सम्पर्क छु।
तर उहाँसँग किन हुनुहुन्न?
अघि एभिन्युजमा दिएँ, हिजो के अरे प्राइम टिभीमा दिएँ
आज समाचारको हेडलाइनमा तपाईँ सम्पर्कविहीन हुनुहुन्छ भनेर आइरहेछ।
सम्पर्क। यो पनि पित पत्रकारिता हो। यो कान्तिपुरले केही दिनदेखि पित पत्रकारिता गर्दैछ। हिजो मेरो फोटो छापेर बदनाम गर्ने ढङ्गले चाहिँ लेखेका छन्। भाग्ने म, भूमिगत हुने, मैले के अपराध गरेको छ? कान्तिपुरलाई भन्न चाहन्छु, कान्तिपुर जस्तो प्रतिष्ठित मिडियाले यो खालको के अरे पित पत्रकारिता गर्ने, हात्ती लम्किँदै गर्छन्, कुनै के जाति भुक्दै गर्छ।
तर तपाईँ एक त पत्रकार डरायो नि त अब यसरी झुक्दै भन्दा मान्छे।
किन डराउनु पर्यो? तपाईँ डराउनु भयो, तपाईँ डरायो भए तपाईँ आउनुहुन्थ्यो? तपाईँ त आइरहनु भएको छ, संवाद गरिरहनु भएको छ। म लिसियोस् खाइसियोस्, शुक्ला गरी बक्सियोस्, जिउनार भुजा गरी बक्सियोस्, यस्तो शब्द मेरो डिक्सनरीमा छैन। कसैले तपाईँलाई माथि तलवार के अरे उठाउँछन् भने तपाईँले के अरे आफ्नो सुरक्षा गर्नु पहिलो।
तपाईँलाई कुनै धम्की थियो? भनिदिनुहोस् आजलाई, धम्की थियो त्यस्तो?
आमा चकारी गाली गर्नेलाई के भन्नु? मान्छेको स्वाभिमान हुँदैन।
तनावमा हुन्छ नि त
मन के हो तनावमा? देख्नुहुन्छ तनाव? देख्नुहुन्छ होइन?
उहाँको सोचाइमा, जनताको सोचाइमा त्यो देखिएको छ नि त,
सुन्नुहोस्, बिपी मेसिन छ, नाप्नुहोस् प्रेसर। म तनावमा छु, अनुहारले देखाउँछ तनाव, हेर्नुहोस्।
अनुमान गरेका छन् नि मान्छेले।
पार्टीले के छ भने कारवाही गरे जिम्मेवारीबाट मुक्त भइहाल्ला। म के अरे किसानको छोरा हुँ, धरतीपुत्र, आफ्नो खेतबारी खनेर खान्छु,
आनन्दले बस्नुहुन्छ आफ्नै गाउँमा, ढुक्क छ।
ढुक्क छ।
हो भनिदिनुहोस्।
रवि लामिछानेको जुन उदन्तता देख्दैछु, रवि लामिछानेले चाहिँ लाउनु पर्ने हुन्छ।
पहिलो प्रश्न त्यो थियो तपाईँलाई।
मैले रवि लामिछानेले चाहिँ हेलमेट लाउनु पर्ने दिन आउँछ।
दाइलाई क्यामेरामा स्वागत छ।
धन्यवाद।
दाइ एकदम चर्चाको शिखरमा पुग्नुभयो त, कस्तो लागिरहेछ? इटहरीदेखि काठमाडौँसम्म आएर देश विदेशमा नेपालीले चिन्ने हिसाबमा द्वारिकालाल चौधरी ठाउँ ठाउँमा प्रख्यात हुनुभएको छ अहिले, कस्तो लागिरहेछ?
यसबाट म हर्षित पनि छैन, दुखित पनि छैन। यसलाई मैले सामान्य नै ठानेको छु। केही घटनाक्रमहरूले चर्चामा ल्याइदिएको छ।
हजुर,
अहिले विज्ञान सूचना प्रविधिको युग हो, त्यसको भरपुर साथीहरूले सदुपयोग गरेर सामाजिक सञ्जालदेखि लिएर मिडिया हाउस लगायतले अब के अरे यसलाई अब के भन्छ शब्द भाइरल बनाइदिएका छन्। त्यसले गर्दाखेरि बढी चर्चा।
तपाईँले सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने हिसाबमा त्यो तपाईँको अभिव्यक्तिहरूले गर्दा नै भएको हो खास त?
म खासमा के छ भने यो आत्मप्रशंसामा रमाउने मान्छे नै होइन म। तर अब अहिले चाहिँ स्थिति त्यस्तै भयो। अब यहाँहरू पनि अहिले के अरे दौडेर आएर मलाई भेट गर्नुभयो, मसँग संवाद गर्दै हुनुहुन्छ।
त्यही त, त्यो हिसाबमा जस्तै हजुर जनताको प्रतिनिधि, त्यत्रो महानगर उपमहानगरको मेयर, त्यति समयदेखि राजनीतिमा दखल व्यक्ति, राज्यको एउटा चौथो अङ्ग भनिएको पत्रकारलाई हजुरले वास्तवमा भनिएका शब्द बाणी तपाईँले चाहिँ घडेरी नै छुट्याएर चाहिँ तपाईँलाई चाहिँ उ गर्छु भन्ने हिसाबको जुन आतङ्कको शब्द भनेर सबैले बुझाइआएको छ नि, यसको खण्डन कसरी गर्नुहुन्छ छोटोमा बुझ्ने भाषामा?
छोटोमा म 2 मिनटमा सिध्याउँछु। 2 वर्षको सिलसिला छ। 2 वर्षको सिलसिला। म पार्टी जिल्ला कमिटीको अध्यक्ष द्वारिकालाल चौधरी, जिल्ला कमिटीका सदस्य रामप्रसाद चौलागाई र प्रदेश कमिटीका सदस्य सर्वध्वज सावाको नाम स्थानीय तहको निर्वाचनको लागि केन्द्रीय कमिटीमा पठाइएको थियो। टिकट मेरो भयो। उहाँहरूको घरमा म गएँ। अब तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। रामप्रसादजीको म्याडम त अत्यन्तै विक्षिप्त, पुरै झम्टिहाल्यो मलाई। मैले भने भाउजू यसो किन गर्नुहुन्छ, टिकट त के अरे मैले आफै ल्याए होइन, पार्टीले दिया हो। उहाँको नाममा भएको भए उहाँले मलाई के अरे उहाँलाई म सहयोग गर्थेँ। अब मलाई भयो, मलाई के अरे उहाँले पार्टी सबैले सहयोग गर्नुपर्छ, अलि शान्त। त्यसपछि के अरे उम्मेदवार घोषणा गर्ने दिन पनि अस्वाभाविक खालको व्यवहार रामप्रसादले देखाए। अब मैले आफ्नो गलाको माला पनि झिकेर उहाँलाई दिएँ। धैर्यता लिनुहोस्, अर्को चुनावमा चाहिँ अथवा प्रदेशको भयो भने सङ्घको भयो भने पनि फेरि अर्को पटक स्थानीय तहको भयो भने पनि यहाँलाई टिकट भयो हुन्छ, म सहयोग गर्छु। अब यो सिलसिला। अर्को के भने पत्रकारहरूले चाहिँ केही के अरे पित पत्रकारिता गर्ने पेपरहरू, पूर्वी बजार भन्छु म, अरू एकाधवटा छन्, त्यसको सम्पादक हुन् प्रेम बास्तोला। प्रेम बास्तोलालाई पछि रामप्रसाद नगर कमिटीको इन्चार्ज भएकै कारणले माओवादीसँग एकीकरण हुनुभन्दा अगाडि नै ल्याएका हुन्। यो सबै हेर्नुपर्छ कसको चाहिँ के अरे एट्याचमेन्ट कहाँसँग छ।
पृष्ठ भन्ने
त्यसपछि अर्को के अरे भाइ विराट अनुपम, उसको के अरे 1.5 वर्षदेखि हेर्नुहोस् त्यो के अरे पूर्वी बजारको कटिङ वेबसाइटमा 1.5 वर्षको विराट अनुपमको स्ट्याटस हेर्नुहोस्। अहिले पछिल्लो 7 दिनको मात्रै पनि स्ट्याटस हेर्नुहोस्, फेसबुकमा के के लेखेका छन्। जहिले पनि मलाई होच्याउने, हिलो छ्याप्ने, नालायक साबित गर्ने यस्तो खालको सबै परिस्थितिले गर्दाखेरि मैले अस्तिका दिन उनीहरूले एउटा पोस्ट गरेको थियो।
त्यो पोस्टका भरमा हजुरले चाहिँ करोडौँ रुपियाँ छुट्याएर उहाँलाई मारेर धम्की त्यसरी खुलामखुला दिन मिल्छ भन्ने?
त्यो सुन्नु न, त्यो पोस्टमा मैले चाटुकार र पत्रकार लेखिदिएँ। अनि तुरन्तै मलाई फोन गरे आवेशमा, मेयर साहब यो फेसबुक कसले चलाउँ म आफै। अनि मलाई चाटुकार र पत्रकार, मैले भने तिमी भाइ चाटुकारै हो र पत्रकारै हो, आजसम्मको तिम्रो के अरे गतिविधिले यही बताउँछ। त्यसपछि उहाँले आमा चकारी के अरे गाली गर्न थाले, तिमी कहाँ छौ म त्यहाँ आउँछु। मानव के छ भने म कार्यकक्षमा थिएँ भने मलाई कुट्न आइहाल्ने, त्यत्रो उनमा आवेश। मैले फोन साइलेन्ट गरेँ, सुन्न सकेन ती शब्दहरू। पछि फेरि के अरे उनले मलाई फोन गर्यो। मैले भने भाइ तिमी जस्तो उदण्ड पत्रकारको विराटनगरमा उहिले के अरे नाकको हड्डी भाँचिसके, डेकेन्द्र कस्तो थियो मलाई थाहा छैन, गला रेटिदिए। कान्तिपुर के अरे मिडिया हाउसको चाहिँ तोडफोड भएको थियो, कहीँ कसैले के भयो, तिमी जस्ता पित पत्रकारलाई नै यहीँ इटहरीमा गुँ घोलेर टाउकोमा खन्याइदिएको थियो, विस्थापितै भयो। मान्छे आजित भएपछि के गर्दैन?
त्यसो गर्दा तपाईँ खुसी हुनुहुन्छ मेयर साहब?
म खुसी छैन, म खुसी छैन। यो जुन खालको के अरे हरकतहरू के देखिरहेको छ नि आज पत्रकारिताको नाममा, जुन ज्यादती, जुन अराजकता, जुन उदण्डता छ, पत्रकारले त लेख्नु पर्यो नि त। फेसबुक चलाएर अनि के अरे कमेन्ट गर्ने पत्रकारले?
तपाईँले गरेका कामलाई उजागर पनि गरेका होला नि पत्रकारले, छैन?
सुन्नुहोस्, पत्रकारको काम नै के भने राज्यको चौथो अङ्ग त्यसैले भनेको होला कि समाजमा भइरहेका अनेकौँ घटनाहरू, शासन प्रशासन राज्यमा घटिरहेका अनेकौँ घटनाहरूको चाहिँ सही सूचना सम्प्रेषण गर्नु नै पत्रकारिताको धर्म हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले राम्रो काम गरेको छ भने त्यो पनि सम्प्रेषण गरेको छ, हामीले कहीँ कतै गल्ती गरेको छ भने त्यो पनि सम्प्रेषण गर्नुपर्छ, ताकि त्यसलाई हामीले सच्याएर अगाडि बढाउँ। मैले भारतको पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको जीवनी पढेको छु। नेहरूलाई उनका सल्लाहकारहरूले आलोचक मिडियाहरूलाई चाहिँ एक्सन गर्न उक्साउँछन्, तर उनी ती आलोचकहरूलाई बोलाउँछन् र धन्यवाद दिन्छन्। तपाईँहरूले आलोचना गरेकै कारणले चाहिँ मेरा गल्ती सच्याउने अवसर पाउँछु, धन्यवाद। त्यसकारण ममा पनि त्यो प्रभाव छ। तर यहाँ त आलोचना होइन कि मान्छेलाई हेरास गर्ने।
आलो त्यो प्रभावबाट हजुरले पत्रकारलाई त ए पैसा करोडौँ गरेर चाहिँ मार्छु, तपाईँलाई धम्क्याउँछु भन्न पाउनुहुन्छ तपाईँले भन्नु?
सुन्नुहोस् न, आमा चकारी गाली गरेपछि तपाईँले मैले आमा चकारी गाली गरेँ भने के गर्नुहुन्छ? सधैँ के अरे महात्मा गान्धी जन्मिँदैन, यतातिर थप्पड हानेपछि यसमा पनि हान भन्ने खालको चाहिँ जन्मिँदैनन्, सधैँ बुद्ध जन्मिँदैन हो। आमा चकारी गाली गरेपछि सहन सकिन्छ नि भने भाइ अब तिमीलाई तहलाउन म नाकको हड्डी नै भएको छु, यसको लागि करोडौँ के खर्च गर्नु पर्यो भने पनि गर्न तयार छु, आवेशमा भनेको।
आफ्नै घरकै बिक्री गर्छु भन्ने कुरा।
अर्काको लुटेर त कहाँबाट ल्याउनु, लुटेर कमाएको भए पो। आधा सम्पत्ति आधा जग्गा बेचे नि, भूमिपत्र हुँ, यही पार्टीमा लागे बापत अर्को एक कट्ठा पनि बेच्छु भनेर मान्छेलाई आउँछ आवेशमा क्या। एउटा कथाको म सहारा लिन्छु, पौराणिक कथा। ऋषि जगदम्नीको ब्राह्मण कुलमा परशुराम जन्मेका थिए। ऋषि जगदम्नी भन्छन् परशुरामलाई, हामी ब्राह्मणको धर्म भनेको शास्त्रार्थ गर्ने हो, शस्त्र विद्या पढाउने हो, तर शस्त्र उठाएर चाहिँ आक्रमण गर्ने होइन।
तर नेपालको संविधान अनुसार कानुनभन्दा माथि तपाईँ कसरी काम कुरा गर्न सक्नुहुन्छ?
त्यहाँ अन्याय भएकै कारणले त्यो के अरे परशुराम सुन्नु,
भनिदिनुहोस् न मेयर साहब, कानुनभन्दा माथि तपाईँले कसरी कुरा गर्न सक्नुहुन्छ? कानुनले मान्छ?
कानुनभन्दा माथि भएर यो काम गरेको छैन। यहाँ मधेस आन्दोलन कानुनभित्र भएको थियो, जनयुद्ध कानुनभित्रै भएको थियो। आज जनयुद्धको प्रेरणा अभियन्ता आज के अरे शान्ति प्रक्रियाबाट आएर आज हाम्रै पार्टीमा आइपुग्नुभयो प्रचण्डजी। उपेन्द्रजी के छ भने हिंसात्मक आन्दोलन गरेको होइन, मधेस अहिले के अरे हाम्रो सरकारमा हुनुहुन्छ सँगै।
त्यो तपाईँले त यस्तो हट प्रयोग गर्नुभयो, म त नेकपाको कार्यकर्ता भएकोले गर्दा सरलाई म गए पनि बोल्न सक्छु, म गर्न सक्छु भन्नुभएको छ नि त, किन त्यस्तो बाणी आयो?
त्यसकारण के छन् यस्तो छ, सुन्नुहोस् न, हामी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ, जनप्रतिनिधि पनि हो।
तपाईँ त जनप्रतिनिधि पनि हो, एउटा मेयर हो।
अब सुन्नुहोस्, यो सुन्न चाहनुहुन्छ भने माओ सेतुङले त्यत्रो क्रान्ति गरेर आउनुभयो, उनकै पार्टीका नेताहरू सरकारमा थिए, प्रधानमन्त्री देङ स्याओपिङ लगायतलाई समेत के अरे कालो मोसो दलेर चुचे टोपी लगाएर जेल हालिदिएका थिए। त्यो अभियानलाई उहाँले के भन्नुभएको थियो? महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति। मैले त्यसको पनि अध्ययन गरेको छु। अनि कहिलेकाहीँ हाम्रै पार्टीभित्रको नेता कार्यकर्ताहरू भ्रष्ट छन्। त्यसैले मैले अस्ति रामप्रसाद चौलागाई जिल्ला कमिटीको सदस्य जो चाहिँ के छ भने भ्रष्ट छन्, अत्यन्तै भ्रष्ट, भूमाफिया जे पनि गर्छन्, अनि जिल्ला कमिटी अहिले गठन भयो, शपथ लिन के आउने, नेकपा एमाले जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, क्रान्तिकारी पल्टिने, मोही किसानको गला रेट्ने अनि क्रान्तिकारी पल्टिने, दिए झापड दिएँ।
दिनुभयो,
अनि मैले भने महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेस इटहरीबाट सुरु भइसक्यो, यसको अभियन्ता द्वारिक चौधरी प्रदेश कमिटीका सदस्य, इटहरीका मेयर।
आफूलाई प्राउड फिल गर्नुहुन्छ त्यसरी झापट हानेर,
प्राउड फिल गर्छु,
सफल भएको अनुभव गर्नुहुन्छ?
प्राउड फिल गर्छु।
यो कानुनले मान्छ मेयर साहब? कसरी मान्छेलाई चाहिँ कुटपिट,
नमाने के मलाई सजाय होला नि, काँक्रे चोरलाई मुड्के शास्ति। गाउँघरमा काँक्रे चोर्नेलाई चाहिँ कोही अदालत पुर्याइरहन्छ, दुई झप्पड दियो छोडिदियो, अब यता नगर।
अब कालो मोसो दल्ने कुरा आएको छ नि त, फेरि त्यस्तालाई दल्छु भन्नुभएको छ,
कालो म छैन, भाटे कारवाही यहाँ गरेको होइन, यहाँ घाँटी रेटेको होइन, मैले जनकारवाही भनेको छु। किन भन्दाखेरि यो भ्रष्टाचारी हो, यो घुसखोरी हो, यो माफिया हो, यो तस्कर हो भनेर म नङ्ग्याइदिन्छु, चिनाइदिन्छु। त्यसलाई जनताले बहिष्कार गर्छन्, एक्ल्याउँछन्, जनताले कालो मोसो दलेर घुमाउँछ।
तपाईँ त्यसमा सहयोग गर्नुहुन्छ?
सहयोग गर्ने हो, नङ्ग्याइदिने भ्रष्टाचार। यहाँ
आफै आफै झापड पनि हान्न तयार हुन्छ नि तपाईँ यस्ता कुराहरूमा।
सुन्नुहोस्, मदन भण्डारीको भाषण सुन्नु भएको छ, उहाँ के अरे जबजको प्रणेता, यो के अरे लोकतन्त्र, आवधिक निर्वाचन, स्वतन्त्र, म उहाँको अनुयायी हो।
तपाईँ उहाँको कार्यकर्ता भनौँ न अहिले, अन्याय।
अनि उहाँले कुनै ठाउँ भाषण गर्नुभएको छ, ज्यादती हुँदाखेरि जतिखेर कङ्ग्रेस सत्तामा थियो, हाम्रो कार्यकर्ताहरूलाई तेल खर्याउने, तातो तेल, अनि के छ भने हाम्रो के अरे कार्यकर्ताको चाहिँ उठीबास लगाउने, अनेकौँ झुट्टा मुद्दा लाउने। त्यो सन्दर्भ मदन कमलले भन्नुभएको छ कि यदि यही किसिमको हरकत रहिरह्यो भने नेपाली कङ्ग्रेसको हामीले हतियार नउठाउने कसम खाएका छैनौँ। किन हतियार उहाँहरूले झापा सङ्घर्षको बेला उठाउनु भएको थियो, त्यसलाई बिसाउनु भएको थियो, त्यस कारण अब फेरि हतियार नउठाउने कसम खाएका छैनौँ भनेर भने हो क्या। यसको अर्थ के छ भने आवश्यक पर्दाखेरि अहिले मूलत हामीले के अरे संविधानको परिधिभित्र रहेर, कानुनको परिधिभित्र रहेर हामीले के अरे संवैधानिक सङ्घर्ष अथवा के अरे कानुनको दायराभित्रबाटै के अरे हाम्रो सङ्घर्षहरू अगाडि बढिरहेको छ। तर आवश्यक पर्यो भने यी के अरे संवैधानिक घेराबाट पनि बाहिर के अरे जान सक्छन्। विद्रोह तपाईँ 62-63 को जनआन्दोलन के भन्छ, जनविद्रोह होइन? त्यो कानुनबाट राजाको निरङ्कुशता अन्त गर्न सकिन्थ्यो मुद्दा हालेर, त्यो विद्रोह होइन। आवश्यक पर्दाखेरि विद्रोह हुन्छ।
कानुनले त तपाईँलाई समाउला नि त यस्ता कुरामा।
कहाँ समायो कानुनले? 62-63 को जनआन्दोलन गर्ने विद्रोहीलाई कसले राजाले थुनेर थुन सक्यो? उसले कसो गणतन्त्र आइसक्यो।
अहिले त गणतन्त्र आइसक्यो नि त।
गणतन्त्रका अनेकौँ के अरे रूपहरू छन्, अनेकौँ के अरे इतिहासहरू छन्। कम्युनिस्टहरूले आफ्नै हिसाबले गणतन्त्र सञ्चालन गरेका छन्, बुर्जुवाहरूले आफ्नै हिसाबले गणतन्त्र सञ्चालन गरेको छन्। बुर्जुवाहरूले सञ्चालन गरेको गणतन्त्रमा पनि प्रेस स्वतन्त्रता, मानव अधिकार देखाउने दाँत भएको छ। बिन लादेन एकजना के अरे गलत मान्छे हुन्, आतङ्ककारी हुन्, तर तिनलाई मार्न पाइन्छ? तिनलाई के अरे जेल हाल्दा हुन्थ्यो नि। अमेरिकाले के गर्यो? हानिदियो। सद्दाम हुसेन पनि आतङ्ककारी थिए, आततायी थिए। सद्दाम हुसेनलाई पनि पक्रेर जेल हाल्दा हुन्थ्यो नि, तर फाँसी चढाइदिए। हेर्नुहुन्छ मानव अधिकारको नमुना यस्ता
तपाईँले त भन्नुभयो नि त म नेकपाको कार्यकर्ता, केपी ओलीलाई सुनाइ पनि सुनाउनु, प्रचण्डसँग त हात मिलाइसकेको छु, मलाई केही चिन्नु किन हट प्रयोग गर्नुहुन्छ तपाईँले?
हो। सुनाइदिए हुन्छ, सुनाइ किन हट कहाँ प्रयोग गरेको छु? म उहाँहरूको कार्यकर्ता हुँ, उहाँहरू सबै मेरा आदरणीय नेता हुनुहुन्छ।
यही सिकाउनु भएको छ तपाईँहरूलाई?
रवि लामिछानेको जुन उदन्ता छ नि प्रश्न गर्ने हो, जस्ताले त्यस्तै ढिँडाले निस्दै। रवि लामिछानेको उदन्तताको जवाफ मैले दिएको छु।
कसरी हुँदैन त? उहाँलाई त धेरैले मन पराउनुहुन्छ त,
कसले मन पराउँछ मलाई थाहा छैन, म चाहिँ मन पराउँदिनँ।
किन? तपाईँ पनि उहाँ पनि तपाईँको टार्गेटमा हो त्यस्तो?
म किन टार्गेट गर्ने? लास्ट इयर के छ भने सिएफएल प्रकरण थियो, मलाई सोध्नुपर्छ नि त मेयर साहब सिएफएलमा के भएको छ। तर अझ के अरे त्यहाँ पित पत्रकारिता गर्ने, कसैको योजना बनाइराख्ने षड्यन्त्रकारीहरूको एकहोरो समाचार सुनेर अनि के छन् बदनाम गर्ने। कसैको पनि सामाजिक प्रतिष्ठा वर्षौँको सामाजिक योगदानबाट बनेको हुन्छ, तर एक दिनको पित पत्रकारिताबाट सबै सिधिन्छ।
त्यो कसले अगुवाईमा गरेको भन्नुहुन्छ?
यो रामप्रसाद चौलागाईको अगुवाईमा
त्यो रवि लामिछानेको कुरा आउँछ?
रवि लामिछाने त्यसका गोटी भन्छन्। त्यहाँ तिनै के अरे विराट अनुपमहरू लगायत अरू इटरीमा रहेका पित पत्रकारिता गर्नेहरूको सूचनाको भरमा रवि लामिछानेले त्यो प्रसारण गरेका थिए। अनि रवि लामिछानेको पनि देखाएको छु सनकाई, उनले भनेको होइन टुडी खेलमा चाहिँ यो भ्रष्ट के अरे नेताहरूको चाहिँ घुमी घुमी नाकको हड्डी भाँच्दा पनि म अगाउँदिनँ भनेर भने होइन रवि लामिछानेले।
तपाईँ पनि उहाँकै सिको गर्नुभएको अथवा चाहिँ
म त गरेको छैन, रवि लामिछानेले त त्यसो भने हो।
उहाँ त नेपालको लागि राम्रो सेवा गर्ने भनेर चाहिँ काम गरेको भन्नुहुन्छ त रवि दादा?
कसको सेवा गर्दैछ हामीलाई थाहा छ, कसको सेवा गर्दैछन् एक दिन जनताले चिन्नेछन्, जान्नेछन्।
नाकको डाँडीमा उहाँ पनि पर्नु भएको तपाईँको उसमा?
धेरै अब के अरे नभनौँ, अहिले मैले केही भनेको छैन।
अब
रवि लामिछानेले मैले भने दुनियाँको इतिहास हेर्नुहोस्, फ्रान्सेली राज्य क्रान्ति हेर्नुहोस्, पेरिस कम्युनको इतिहास पढ्नुहोस्, त्यसपछि के छ भने अक्टोबर रिभोल्युसनका कुराहरू आउँछन्। यी सबै कुराहरू यसको प्रभाव पनि छन् हामीलाई, किनभने म कम्युनिस्ट कार्यकर्ता हुँ।
जनप्रतिनिधिको नातामा तपाईँले चाहिँ निर्धार कमजोरलाई मात्रै कानुन मान्ने हो भन्नुभएको छ नि, यो कुरा भन्न कतिको
मार्क्सवादले त त्यही भन्छ। मार्क्सवादले के भन्छ नि, यो बुर्जुवा अदालत, बुर्जुवा कानुन, बुर्जुवा ऐन, यसले आम जनताको सेवा गर्दैन। अझ मार्क्सको भाषामा चाहिँ जनता भनेको चाहिँ सर्वहारा श्रमजीवी हुन्।
तपाईँ कुन हिसाबमा बलियो ठानिनुहुन्छ? जनताले नै बलियो पार्ने भयो नि तपाईँलाई त।
लुटी खाने धुती खानेलाई चाहिँ मार्क्सले जनता भन्दैनन्। म पनि के अरे मार्क्सवादको अनुयायी भएको हुनाले चाहिँ लुट्ने धुट्ने यो के अरे माफिया यिनीहरूलाई म जनता भन्दैन, यी जनताका शत्रु हुन्।
तपाईँलाई तपाईँकै आदर्शका व्यक्ति भन्नुहुन्छ नि नेकपाका नेताहरू योगेश भट्टराई, ईश्वर पोखरेलले चाहिँ फेसबुकमा लेख्नु भएको छ तपाईँले गरेको काम नराम्रो गर्नुभयो अरे त, के भन्नुहुन्छ यसले?
हजुर, होइन होइन होइन, ईश्वर पोखरेलले होइन, शङ्कर पोखरेल र योगेश भट्ट, उहाँहरू मेरो आदरणीय नेता हुनुहुन्छ।
उहाँ आफैले लेख्नु भएको छ, शङ्कर पोखरेलले। योगेश भट्टराई
म उहाँहरूलाई आदर सम्मान गर्छु। त्यो उहाँहरूको निजी विचार हो।
अहिले पार्टीले कतै के छ भने मैले के अरे गल्ती गरेँ, आत्मालोचना गर्नुपर्ने, माफी माग्नुपर्ने कहीँ भनेको छैन।
तर तपाईँलाई त्यसो गर्नु भन्नुभएको छ उहाँहरूले, तपाईँ
उहाँले भन्नुभयो, उहाँको निजी विचार हो।
उहाँहरूलाई पनि नाम मान्नु न तपाईँले, तपाईँको त नेता हो नि त उहाँ त, नेकपाको
म कुनै कुनै व्यक्तिको निर्देशन मान्ने हो र पार्टीको निर्णय मान्ने हो। म
आधिकारिक व्यक्ति हो नि त उहाँहरू पार्टीको।
पार्टीभित्रको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। यो केन्द्रीय कमिटीको निर्णय होइन। म के अरे सङ्गठित रहेको यो प्रदेश 1 नम्बर 1 कमिटीको निर्णय होइन। 1 नम्बर प्रदेश कमिटीले मलाई कारवाही गर्छ मैले गल्ती गरेको छु भने।
तपाईँ त अनि एक न्युजमा आएको छ, एक नम्बर प्रदेशले खोज्दा तपाईँ भाग्नु भएको छ अरे त अहिले सम्पर्कमा हुनुहुन्न अरे,
सम्पर्कमा तपाईँसँग सम्पर्कमा छु मसँग तपाईँसँग सम्पर्क छु।
तर उहाँसँग किन हुनुहुन्न?
अघि एभेन्युजमा दिएँ, हिजो के अरे प्राइम टिभीमा दिएँ
आज समाचारको हेडलाइनमा तपाईँ सम्पर्कविहीन हुनुहुन्छ भन्ने आइरहेछ।
सम्पर्क। यो पनि पित पत्रकारिता हो। यो कान्तिपुरले केही दिनदेखि पित पत्रकारिता गर्दैछ। हिजो मेरो फोटो छापेर बदनाम गर्ने ढङ्गले चाहिँ लेखेका छन्। अनि समाचार पनि बिहानमा त्यस्तै भनौँ अरे, आज पनि भनौँ अरे।
फोन स्विच अफ गरेर बस्नु भएको छ। प्रदेश नम्बर 1 का चाहिँ व्यक्तिबाट तपाईँ भाग्नु भएको छ अरे।
किन स्विच अफ गर्ने?
नेपालगञ्ज जाने मान्छे, जानुभएको मान्छे
किन तपाईँले मलाई के छ भने एकदमै पुलिस लगाएर खोजेर मलाई भेट्या हो, फोनमै भेट्नुभयो नि त, अहिले संवाद भइरहेछ। किन भाग्ने मैले?
किन यस्तो कुरो आयो तपाईँ, किन यस्तो आउँछ?
यो कुप्रचार हो, कुप्रचार हो।
राम्रो
कान्तिपुरले अहिले कुप्रचार गरिरहेको छ। मलाई दुःख छ, कान्तिपुर जस्तो स्थापित यस्तो के अरे ठुलो मिडियाले समेत एउटा जाबो मेयरको पछि यसरी लाग्न मिल्छ?
किन लाग्नुपर्ने कारण के लाग्छ त तपाईँ?
उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्। हामी त सजिलै के अरे चौधरीलाई पायौँ, फोन गर्दाखेरि उठाइदिनु भयो, संवाद भइरहेको छ। कान्तिपुरले बोलाओस् न, म त्यहाँ पनि जान्छु। भाग्ने म, भूमिगत हुने, मैले के अपराध गरेको छ? कान्तिपुरलाई भन्न चाहन्छु, कान्तिपुर जस्तो प्रतिष्ठित मिडियाले यो खालको के अरे पित पत्रकारिता गर्ने, यो खालको गलत के अरे सूचना सम्प्रेषण गर्ने, आम जनतालाई ढाँट्ने, एउटा नेताले ढाँट्दासन गर्दा एकजना मान्छे मारिन्छ, तर जिम्मेवार राज्यको चौथो अङ्गले एउटा गलत सूचना सम्प्रेषण गर्दाखेरि हजारौँ मान्छेको हत्या भएको छ, जातीय दङ्गा मचिएको छ, धार्मिक दङ्गा मचिएको छ। यस्तो गर्न मिल्छ?
किन तपाईँ त नेपालगञ्ज जानुभएको मान्छे अरे भन्ने न्युजमा आएको छ नि त।
नेपालगञ्ज मैले भागेर गएको हो। नेपालगञ्जमा राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्या भण्डारी सम्बोधन गर्ने अनि वन मन्त्रालयको आयोजनामा वन वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा गएको। नेपालगञ्ज भागेको होइन नि त, कसले लखेट्छ भनेर
यो हावा नचली पात हले जस्तो किन आउँछ त यस्तो कुरो तपाईँकै नाममा चाहिँ?
सोध्नुहोस् न। केही मान्छेहरू चाहिँ मेरा विरुद्धमै लागेको छ, त्यो राजनीतिक कार्यकर्ता होस् चाहे के मिडिया होस्, उहाँहरूलाई मेरो भन्नु केही छैन। हात्ती लम्किँदै गर्छन्, कुनै के जाति भुक्दै गर्छ।
तपाईँलाई नेकपाले सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा पनि न्युजमा आएका छन्, के भन्नुहुन्छ यो कुरामा?
माग गर्नेले मागे, माग्ने मान्छे को छन्? माग्नेको पृष्ठभूमि हेर्नुहोस् न। हिजो खोला नाला ठेका लिने, डोजर चलाउने, मनी मसल प्रयोग गर्ने, यस्ता यस्ताले माग गरेका छन्। यो कुरै क्याबिनेटमा छलफल भएको छैन अहिले।
तर कानुनभन्दा माथि तपाईँले यस्तो कुरो उठाएर चाहिँ हुनुपर्छ भन्ने चाहिँ जनदबाब अथवा समाचारहरूमा।
काँक्रे चोरलाई मुड्के शास्ति मैले धेरै पटक भने। काँक्रे चोरलाई कारवाही गर्न मान्छे के अरे अदालतमा उजुरी गर्दैन।
तर तपाईँ एक त पत्रकारहरू डरायो नि त अब यसरी सबै कुरा भन्दा मान्छे
किन डराउनु पर्यो? तपाईँ डराउनु भयो? तपाईँ डरायो भए तपाईँ आउनुहुन्थ्यो? तपाईँ त आइरहनु भएको छ, संवाद गरिरहनु भएको छ।
किन त्रसितको कुरा आएको यो समाचारहरूमा?
किन के सिङजिरो पलाएको देख्नुहुन्छ?
छैन, सामान्य देख्छु।
अनि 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 किन डराउनु पर्यो?
तर समाचार प्रेसितहरूमा किन मान्छेहरूमा त्यस्तो आएको आउँछ यो तपाईँ के भन्नुहुन्छ यो कुरा?
यो के भन्छ भने त्यो आफैबाट भय भएको, आफ्नै काला कर्तुतले गर्दाखेरि अब जनताले बुझे कि यी मान्छेहरू गलत छन्। भ्रष्टाचारीलाई कारवाही गर्न खोज्दाखेरि गलत ढङ्गले के छ मलाई निरुत्साहित गर्न खोजेको।
तपाईँकै प्रदेशको परशुराम बस्नेतले पनि तपाईँलाई कारबाहीको माग गर्नुभएको छ फेसबुकमा देखिएको।
उहाँको पनि पृष्ठभूमि हेर्नुहोस् न, उहाँ सुन्नुहोस् न, उहाँले भन्नुभयो कि भन्नुभयो मलाई थाहा छैन।
किन तपाईँसँग के भएको छ त्यस्तो?
उहाँले मलाई फोन गर्दा हुन्छ नि त, अरू बेला मलाई फोन गर्छन् दाइ नै होइन अरू बेला मलाई दाइ नै भनेर फोन गर्छन्।
सामाजिक सञ्जालमा सबैले लेख्नु भएको छ।
अरू बेला के अरे मलाई दाइ नै भनेर फोन गर्थे, अहिले पनि गर्दा हुन्छ नि, दाइ तपाईँले के भने हो मेरो बारेमा। पत्रकार पनि उक्साउने छन् क्या, कसरी फाटो ल्याउने।
साम दाम दण्ड भेदको नीति अख्तियार गरेको छ।
तपाईँ र उहाँको सम्बन्ध के थियो, के हो?
मेरो सम्बन्ध भनेको पार्टीको सम्बन्ध हो, कुनै रक्त सम्बन्ध छैन मेरो, मेरो साथीभाइको सम्बन्ध हो।
तर किन यो बिचमा चाहिँ
उहाँले मलाई फोन गरे हुन्छ, तपाईँले किन यस्तै बोल्दै हिँड्नुभएको, मलाई किन
तपाईँले पनि उहाँको बारेमा भन्दै हिँड्नुभएछ नि त, खास किन,
मैले उहाँको बारेमा भनेको चाहिँ एउटा प्रसङ्ग निकालेँ।
के थियो भन्नुहोस् त?
लीलानाथ ढकाल नाक भाँच्यो, उहाँले वारन्ट पनि गरेको थियो अदालतले, तर पछि उहाँले सफाइ दियो। यही हो प्रकरण।
यही कुरामा वार हुनु, तपाईँ आफ्नो आफ्नो वार हुँदैछ,
मैले वार कहाँ गरेको छु? मैले कहाँ वार गरेको छु?
जनता त्यस्तो देखियो नि त, होइन?
मैले वार गरेको छैन, मैले वार गरेको छैन।
तपाईँ आफूले गल्ती गरे जस्तो महसुस गर्नु न अहिले के?
पटक्कै पटक्कै गर्दिनँ, गल्ती गरेकै छैन, किन गल्ती गरेको महसुस गर्नु?
तपाईँलाई कमेन्ट र पोजिटिभ र नेगेटिभ कमेन्ट विभिन्न आएका छन् क्या तपाईँको चाहिँ होइन, तपाईँको हक्की स्वभाव यो भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने तपाईँको राम्रो कुरालाई लिएका छन्, तर तपाईँले मिडियामा यसरी वास्तविक व्यक्तिगत रूपमा चाहिँ नाकको डाँडी भाँच्ने कुरा चाहिँ नेगेटिभ धेरै आएको छ।
आएका छन्, आएका होला, आयो होला।
यो कुरामा अलिकति आफू आत्मसात गर्ने कुरा केही?
अब सुन्नुहोस्, म किसानको छोरो, झुप्रोमा जन्मेँ। म थारू मुसहरसँगै सङ्गत गरेर हुर्के बढेँ। म कुनै ठकुरी परिवारमा जन्मिनँ, कुनै के अरे सामन्त जमिनदारको परिवारमा जन्मेँ। त्यस कारण मलाई मेरो के अरे घर व्यवहारमा पनि शाही भाषा प्रयोग हुँदैन, शाही व्यवहार पनि छैन। म एउटा दृष्टान्त दिन्छु। म के अरे दिनभरि कामबाट फर्केँ भने बेलुका यसो फोन सोन के संवादले गर्दाखेरि खाना खान ढिलो भने मेरो बुढीले बोलाउँदा कसरी बोलाउँछ, ए ठुस भए नै, यो थारू भाषा भनेको घिच्दैनस् भनेको क्या, होइन? हाम्रो त्यस्तो खालको छ। त्यसकारण म के अरे 12 घन्टा बाहिर यहाँहरूसँग हुन्छु, 12 घन्टा त घरैमा हुन्छु। त्यसकारण के छ भने म लिसियोस् खाइसियोस्, शुक्ला गरी बक्सियोस्, जिउनार भुजा गरी बक्सियोस्, यस्तो शब्द मेरो डिक्सनरीमा छैन, मेरो परिवारमा यो प्रयोग हुँदैन।
तर तपाईँ त जनप्रतिनिधि मेयर जस्तो मान्छे, सबैले मानेको मान्छे, प्रशिक्षण हुन्छ, विभिन्न कुरा हुन्छ, बोल्ने ठाउँमा के बोल्ने भन्ने त थाहा हुन्छ नि तपाईँलाई।
हो हो, हुन्छ हुन्छ, हो हुन्छ,
कि तपाईँ कहीँ चुक्नुभयो, कोहीबाट चाहिँ तपाईँलाई फसाइएको हो?
केही छैन चुकेको, के चुक्नु, के चुक्नु, विवादमा ल्याउन खोजेको छ। विवादमा सबै के अरे मलाई विवादमा ल्याएर यो असक्षम नालायक हुन् भनेर चाहिँ षड्यन्त्र भइरहेको छ।
प्रत्यक्ष बोल्ने त तपाईँ नै हो नि त, उक्साट त देखिँदैन नि त फेरि।
म यसैलाई के अरे भाइरल बनाइदिने, सानो त्यो तिललाई पहाड बनाइदिने, आफ्नो आङको भैँसी नदेख्ने अर्काको के अरे आङको जुम्रा देख्ने हाम्रो प्रवृत्ति छ।
तपाईँले जाने बुझेको मेयर जस्तो पद मान्छे अलिकति शालीनता, भलाद्मीपन,
मेयर जस्तोलाई चाहिँ के अरे हिँड्दा पनि कसैले थुकिदियोस्, कसैले हिलो छ्यापिदियोस्, अनि भिजेको मुसा जस्तो के अरे भएर हिँड्नुपर्ने मेयर चाहिँ। अनि के अरे हातमा कलम छ, हातमा मोबाइल छ भनेर पत्रकार चाहिँ मैमत्त साँडेर भाले भएर हिँड्नुपर्ने। उनीहरूसँग डर।
तपाईँले कानुन प्रशासनमा काम गर्न सक्नुहुन्छ होला नि त, आफै किन चाहिँ
ए दिनका दिन लेख्छन्, अनि के अरे दिनका दिन म के अरे प्रहरीमा उजुरी दिउँ, दिनका दिन के अरे अदालतमा उजुरी दिन जाउँ, यति फुर्सद छ मलाई।
तपाईँ आफैले त्यो अभिव्यक्ति दिनु, प्रशासनमा नजानु चाहिँ यो गल्ती देखियो।
अरू कसलाई अब विवेक त ल्याउनु, तपाईँलाई बोल्न लाउनु, बोल्छ कसले बोल्छ, कसले बोल्छ, के गरेको छ अहिलेसम्म?
सरकार छ, नियम छ, कानुन छ, सरकार छ, प्रशासन छ।
के अरे पत्रकारले जुन के अरे गलत सूचना सम्प्रेषण गरेको छ, को को पत्रकारले के के सजाय भयो देखाइदिनुहोस् त अहिलेसम्मका। तर एकपटक समाचार सम्प्रेषण गर्दाखेरि व्यक्तिको साख समाप्त भएको छ, कुनै व्यक्तिको व्यापारै धराशायी भएको छ। मिठाईमा के अरे फोहोर, मिठाईमा माखा भनिदियो, अब खानै छोडिदियो, किन्नै छोडिदियो, गरेका छ नि कति व्यापारै साफ एउटा समाचारले।
यो पत्रकारले गरेको हो
अनि त्यसले त्यो के अरे पत्रकारले कारवाही भएको छ। एउटा राजनीति गर्ने व्यक्तिको चाहिँ घुस के, भ्रष्टाचार, अनैतिक के इत्यादि के अरे भनेर समाचार लेखिदियो, राजनीतिक समाप्त
भने तपाईँको राजनीति समाप्त पार्न खोजिएको अहिले भन्नुहुन्छ?
हो त।
जनतालाई बुझाइदिनुहोस् त्यसो भएदेखि।
हो हो हो, मेरो आवश्यक, म मेयर के अरे मेरा लागि हुन्न,
तपाईँले त फेरि पनि मेयर हुनुपर्ने हुन्छ त्यहाँ विकासका लागि, पहिलेदेखि गर्दै आउनुभयो, जनताका लागि हुनुहुन्छ नि तपाईँ।
जनताका लागि हुन्छु। अहिलेसम्म दुईपटक वडा के अरे अध्यक्ष भएँ, अहिले पनि मेयर भएँ। मैले चाहिँ घिडघिडो गरेर चाहिँ मैले लडाइँ गरेर टिकट लिएको होइन। मलाई नेताहरूले काउन्सेलिङ गरेर तपाईँ जतिका इमान्दार मान्छे इटहरी उपमहानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्नुपर्छ भनेर म उम्मेदवारको लागि मानसिकता बनाएको र तयार भएको।
तर यस्तो डाइलग दिनको लागि चाहिँ थिएन होला नि त तपाईँलाई मेयर बनाएको।
डाइलग होइन, मेयर भएर चाहिँ के मुखमा ताला ठोकेर हिँड्नुपर्ने?
मेयर भएकै कारणले म मेरो मुखमा ताला झुन्ड्याउँ?
संयमता र नियम,
संयम त छ नि। तपाईँसँग म बोल्दाखेरि, म तपाईँसँग बोल्दा संयम छुइनँ, झम्टिरहेको छु।
एउटा परिधि। भाइ हिजो अस्ति त्यसरी बोलेर आयो नि त मेयर साहब, तपाईँलाई त्यो
होइन होइन, त्यो त परिस्थितिले हुन्छ। किन कोही आक्रमण गर्छ भने आत्मसुरक्षा गर्नु व्यक्तिको पहिलो परम कर्तव्य हो। कसैले तपाईँलाई माथि तलवार के अरे उठाउँछन् भने तपाईँले के अरे आफ्नो सुरक्षा गर्नु पहिलो।
तपाईँलाई कुनै धम्की थियो? भनिदिनुहोस् आज ल, धम्की थियो त्यस्तो?
आमा चकारी गाली गर्नेलाई के भन्नु? मान्छेको स्वाभिमान हुँदैन। आमा चकारी गाली गर्ने त्यो पत्रकार विराट अनुपमलाई के भन्नु?
के भन्नुहुन्छ उहाँलाई अहिले?
अहिले मैले भने त जस्तो पत्रकार दुई कौडीको जसले अरूको के अरे हन्डी खाएर सूचना सम्प्रेषण गर्छन् त्यस्ताको नाक पहिले भाँचिसकेका छन्, अब तेरो पालो।
अपमान गर्न पाइन्छ मेयरज्यू, त्यसरी मान्छेलाई भन्न पाइन्छ?
अनि मेयरलाई चाहिँ आमा चकारी गाली गर्न पाइन्छ?
अलिक स्वाभाविक भएन कि भन्ने कुरा आएको।
होइन, अब मेयरलाई चाहिँ आमा चकारी गाली गरेको त्यो चाहिँ स्वाभाविक हो।
तपाईँले चाहिँ करोडको कुरामा त तपाईँको सम्पत्तिको धाक देखाएको कुरा पनि आएका छन् बाहिर समाचारमा, हो?
यस्तो छ नि मान्छेमा के अरे आफ्नो आफ्नो अहङ्कार कुनै बेला आउँछ। उहाँलाई पनि के अरे पत्रकार भएकोमा चाहिँ उहाँको हातमा कलम र फेसबुकमा चाहिँ थुप्रै अहङ्कार छ। हेर्नुहोस् न, उहाँको 1.5 वर्षको स्ट्याटस हेर्नुहोस् न, कस्तो कस्तो अहङ्कार छ। त्यसलाई के भन्नु?
तर तपाईँ जस्तो मान्छेले उसँगै कम्पिटिसन गर्नुपर्ने आवश्यकता थिएन नि त।
मैले कम्पिटिसन गरे होइन। जस्तै के अरे यो जुत्तामा काँटी छ, यसले मलाई घोचिरहन्छ भने त्यो काँटीलाई हथौडाले किच्याइदिनुपर्छ। यो चाणक्य नीति भन्छ। कम्पिटिसन गरे हो त्यो के अरे काँडासँग, या त काँडा झिकेर फाल्नुपर्छ या त कुच्याइदिनुपर्छ।
त्यो करोडको कुरा गर्दाखेरि तपाईँले पहिले जनतामा आयो कि नेताहरूले विभिन्न गरेको भ्रष्टाचार पहिला गरेको थियो, अब अहिले फुर्ती देखाउन थाल्यो द्वारिकालालले भन्ने कुरा,
भ्रष्टाचार गरेको देखाइदिनु नि। म त अहिले पनि झुपडीमा बस्छु, कोठामा बस्छु। मेरो ब्याङ्क एकाउन्ट कहाँ कहाँ छ, मेरो साला साली भान्जा भान्जी छोरा श्रीमतीको एकाउन्ट के छ खोजेर देखा।
पारदर्शिता एक कुरा गरेको छैन भन्नुहुन्छ।
एकै रुपियाँ मैले पारदर्शिता गरेको छुइनँ,
म त जनतालाई जस विश्वास दिलाउन सक्नुहुन्छ।
एकदमै पारदर्शी छ। अहिले इटहरी उपमहानगरपालिकाको नीति कार्यक्रम बजेट सन्दुकमा राखे जस्तो छ, सिसाको सन्दुकमा। सिसा
तपाईँको राजनीति लामो भइसक्यो नि त त्यहाँ, त्यो हिसाबमा
भइसक्यो 30 वर्ष, 30 वर्ष
होइन भ्रष्टाचार मुक्त होस् भन्ने तपाईँको चाहना, तपाईँ यसमा
चाहना। त्यसैले पछिल्लो पटक के छ भने मैले योजना शाखाका इन्जिनियर प्राविधिकहरू, घर नक्सा शाखाका कर्मचारी बोलाएर भनिसकेँ, ठेकदारहरूलाई बोलाएर भनिसकेँ, अब नगरपालिकामा काम गरे बापत, ठेक्कापट्टा गरे बापत, कुनै माल सामान आपूर्ति गरे बापत कसैलाई 1 रुपियाँ कमिसन दिनु पर्दैन। व्यापारीहरूले दिँदो रहेछ, व्यापारीहरू दिँदो रहेछ, ठेकदारहरू दिँदा, यो कसैले दिनु पर्दैन। ताली पिटे उनीहरूले। मैले के अरे प्रमुख प्रशासक अधिकृतलाई भने कि यिनीहरू पनि कमिसन उठाउने भरिया बन्नु हुँदैन, इन्जिनियर ओभरसियरहरू, यिनीहरू पनि राष्ट्र निर्माता हुन्, राष्ट्र सेवक हुन्, तपाईँहरू गौरव गर्नुहोस्। महिनामा 80 घन्टा काम गरेकोमा इन्सेन्टिभ 50% दिन सकिन्छ, 30,000 तलब थाप्नेले 45,000 पुग्यो, खाजा भत्ता दिन सकिन्छ, मोटरसाइकल दिन सकिन्छ, फ्युल दिन सकिन्छ, 50,000 पुग्छ के अरे। त्यति हुँदा पनि के छ भने कसैलाई घर व्यवहार चलेन पोसाएन भने कृपया जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्। No commission, no tolerance, no compromise in quality. It is my determination, it is my direction, it is my line. Do understand?
नेकपाको माथिल्लो लेभलबाट केपी ओलीजी प्रधानमन्त्री प्रचण्डजीबाट फोन आएको छ नि यो बिचमा तपाईँले, तपाईँ त तनावमा हुनुहुन्छ नि त,
म नाथे, म न के तनावमा देख्नुहुन्छ? तनाव देख्नुहुन्छ?
उहाँको सोचाइमा, जनताको सोचाइमा त्यो देखिएको छ नि त,
होइन, सुन्नुहोस्, बिपी मेसिन छ, नाप्नुहोस् प्रेसर। म तनावमा छु, अनुहारले देखाउँछ तनाव, हेर्नुहोस्, बहुत शान्त मुद्रामा छु।
अनुमान गरेका छन् नि मान्छेले, समस्या छैन।
छैन।
तर तपाईँलाई यसो सहानुभूति अथवा लोक यसो उसो सरसल्लाहको लागि फोन
त्यति मात्र होइन, म यहाँ काठमाडौँ आएको पित पत्रकारिताहरूले चाहिँ दिमागी इलाज गर्न यहाँ आएका छन् भनेर चाहिँ उताखेर पत्रिकामा लेखेको छ।
हो? मैले प्रश्न गर्दा तपाईँ काठमाडौँ एकाएक आउने कुरामा पनि मान्छेले चानाको किन सोधखोज हुँदैछ?
देख्नु बाहिर देख्नु नि, कुन अस्पतालमा गएर चाहिँ म हस्पिटलाइज छु, कहाँ चाहिँ खाँदैछु के अरे दिमागको गोली। मान्छे के झुटको खेती।
काठमाडौँ चाहिँ किन आउनुभएको मेयर साहब, यसो भनिदिनुहोस्।
म त के अरे नेपालगञ्ज जानलाई
हो, यो कुरा न्युजमा आइदियो, तपाईँ नेपालगञ्ज चाहिँ भाग्नुभयो अरे प्रदेश नम्बर 1बाट, त्यहाँ त तपाईँलाई खोजिरहनु भएको थियो, सम्पर्क फोन अफ
के किन भाग्नु? नेपालगञ्ज कहिले पनि मैले स्विच अफ गरिनँ, साइलेन्टमा राखेको।
त्यस्तो आएको छ समाचारमा।
त्यस्तो के अरे राष्ट्रिय कार्यशाला गोष्ठी छ भने बोलिरहनु म मोबाइल के चाहिँ साइलेन्टमा राखेको, यसो के अरे बोल्नुपर्ने आयो बोलिराखेको छु। तैपनि के छन् मैले अपरिचित थुप्रै तपाईँ जस्तै सञ्चारकर्मी साथीहरूलाई बाहिरबाट निक्लेर संवाद गरिरहेको छु। भाग्ने किन मैले के बिराएको छ र भाग्ने हो?
तर त्यो त काठमाडौँ चाहिँ किन आउनुभएको थियो मेयर?
काठमाडौँ त के अरे यो ट्रान्जिट पोइन्ट भयो, विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज जानु पर्यो, त्यसैले आएको काठमाडौँ।
ए अर्को नि त्यस्तो
नभए के छ भने विराटनगरबाट सिधै फ्लाइट के छ भने नेपालगञ्ज भएको भए त्यहीँ जान्थे, काठमाडौँ आइरहनु पर्ने थिएन। नेपालगञ्जबाट सिधै फ्लाइट विराटनगर भएको भए विराटनगर जान्थे।
ए यो कुरा पनि हजुरले क्लियर गर्नुभएको थियो, बाहिर एकदम आएको छ सञ्चारमा।
यो ट्रान्जिट पोइन्ट भयो, एकदम क्लियर, एकदम क्लियर।
ढुक्क बनाउनुहुन्छ जनतालाई।
कुनै दिमागी उपचार गर्न पनि आएको होइन। अनि पागल लेखिरहेको छ। मैले हर पागल दुनियाँको पागल देख्थे हैं, लक्ष्मीप्रसाद देवकोटाले पनि पागल भनिदिएको थियो, लक्ष्मीप्रसादले पागल कविता लेखेको छ।
केपीजीबाट फोन आएको छैन?
किन आउँथ्यो उहाँ यत्रो देशको के अरे कार्यभार के अरे बागडोर सम्हाल्नु भएको छ, यस्तो सानोतिनो कुरामा फुर्सद हुन्छ उहाँलाई?
प्रधानमन्त्रीज्यूबाट, पुष्पकमल दाहालबाट, योगेशजीहरूबाट त्यस्तो?
आएको छैन, कसैले फोन संवाद गरेको छैन। उहाँहरूले लेख्नु भएको छ फेसबुकमा स्ट्याटस।
अबको आउने अन्तिममा जनतालाई भनिदिनुहोस्, इटहरीको मेयर हुनुहुन्छ त अहिले, अब आउने चुनाव, अब आउने विकास, अब आउने राजनीतिक डेभलपका बारेमा तपाईँलाई जनताले पत्याउने कुराहरू के के भनिदिन सक्नुहुन्छ, जनतालाई के भन्नुहुन्छ?
होइन, मैले गरेका कामहरू देखिरहेछन्, जुन अहिले विकासको गति अगाडि बढिरहेको छन्। ती गाउँहरू जहाँ के अरे हिलामा बाटो थिए, धुलामा बाटो थिए, त्यहाँ ग्राभल हुँदैछ। जुन ठाउँमा के अरे कालो पत्र थिएन, जहाँ ग्राभल मात्रै थियो, त्यहाँ के छ भने कालो पत्र हुँदैछन्। अब के छ भने बाँकी के अरे 3 वर्षमा हामीले 50 किलोमिटर के अरे कालो पत्र निर्माण गर्छौँ, ढल निर्माण गर्छौँ। स्कुल भवन, विद्यालय भवन, शैक्षिक क्षेत्रमा सुधार, स्वास्थ्य क्षेत्रमा सुधार, सुशासन, पारदर्शिता, भ्रष्टाचार मुक्त प्रशासन, ढिला सुस्ती रहित, जनताप्रति जवाबदेहिता शासन व्यवस्था, यो सब कुरा मैले चुनावको बेला पनि भनेको थिएँ। डुबान थियो इटहरी, डुबानबाट मुक्त गर्ने, नदी नियन्त्रण, वातावरण के अरे संरक्षण, यी सबै कुराहरू अगाडि बढिरहेको छ दृढताका साथ। सहरको सफाइ, फोहोर मैला व्यवस्थापन लगायत सबै कुराहरू।
अन्तिम यही अवस्था तपाईँलाई यो पदबाट निलम्बन इनकेस भयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ पार्टीलाई?
पदबाट निलम्बन गर्नको लागि अदालतबाट यो निर्णय हुन्छ। सरकारले बर्खास्त गर्न सक्दैन, संविधानमा व्यवस्था छैन। सरकारको 3 तह छ, 3 तहको सरकार छ हाम्रो संविधानले व्यवस्था गरेको। त्यसकारण के छ भने मेयर अथवा निर्वाचित पदाधिकारी मुक्त हुने संविधानमा व्यवस्था छ। या त भ्रष्टाचार गरेको ठहर हुनु पर्यो, या त बौलाएको मगज बिग्रेको हुनु पर्यो, या त फौजदारी के अरे अभियोग लागेको हुनु पर्यो, त्यो अवस्थामा मुक्त हुन्छ। पार्टीबाट कारवाही गर्ने भनेको म जुन कमिटीमा छु त्यो कमिटीले बहुमतबाट निर्णय गर्नुपर्छ। म प्रदेश कमिटीमा छु, प्रदेश कमिटीले निर्णय गर्नुपर्छ र त्यो के अरे एक तह माथिल्लो केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ।
यो कुरा तपाईँ क्लियर हुनुहुन्छ।
पार्टीले त्यो निर्णय नै गरिहालेछ भने त्यो निर्णयलाई आत्मसात गर्छु। अदालतले मलाई के छ भने अयोग्य ठहराए, पदबाट मुक्त भइहाल, पार्टीले के छ भने कारवाही गरे, जिम्मेवारीबाट मुक्त भइहाल। म के अरे किसानको छोरा हुँ, धरतीपुत्र, आफ्नो खेतबारी खनेर खान्छु,
आनन्दले बस्नुहुन्छ आफ्नै गाउँमा, ढुक्क छ।
ढुक्क छ।
अन्तिममा नि तपाईँलाई अस्ति रवि लामिछाने दाइले अब हामीले चाहिँ हेलमेट लाउनु पर्ने भयो नि भनेर तपाईँलाई पहिलो प्रश्न गर्नुभएको थियो नि, यसको उत्तर के दिनु
र रवि लामिछानेले चाहिँ लाउनुपर्छ। रवि लामिछानेको जुन उदन्ता देख्दैछु, रवि लामिछानेले चाहिँ लाउनु पर्ने हुन्छ।
हो भनिदिनुहोस्। पहिलो प्रश्न त्यो थियो तपाईँलाई।
मैले रवि लामिछानेले चाहिँ हेलमेट लाउनु पर्ने दिन आउँछ। रवि लामिछानेले चाहिँ आफ्नो उदन्ता नसच्याए रवि लामिछानेले चाहिँ लाउनु पर्ने हुन्छ।
यो कुरामा
म देख्दैछु रविलाई दशा लाग्दैछ,
अरू त्यस्ता कोही व्यक्ति हुनुहुन्छ?
म किन अहिले भन्ने? तपाईँले के छ भने सिधै अनुमान गर्न सक्नुहुन्छ नि, कस कसको के अरे प्रेस जगतमा उदन्ता छ, कस कसको प्रेस जगतमा दादागिरी छ। आफ्नो कार्यक्रममा बोलाउने अनि के अरे हुर्मत लिने, हुर्मत लिइरहनु भएको छ नि त उहाँहरूले। आफ्नो कार्यक्रममा बोलाएर अतिथिको हुर्मत लिने, अतिथि देवो भव।
हस्, thank you very much.
धन्यवाद।